साथीहरू, यो सुदन गुरुङ भन्ने है नेपालको होइन है, हाम्रै छिमेकी राष्ट्र, हिजो उनीहरूले कब्जा गरेको ठाउँको दार्जिलिङको हो। यो कुरो सबैले सेयर गर्नुहोला र असली जेनजी टिम जो नेपालमा आज फैसला लिन नसकिरहेकोहरू छ उहाँहरूसम्म पुर्याउनु होला, सबैले सेयर गर्नुहोला यो भिडियो डाउनलोड।
सांसद विघटन यो पहिलो माग हो। भ्रष्टाचारको अन्त्य गर्ने यो मन्त्रीहरूमा नि हामीले नै छानेर तपाईँ हामी जेनजीले मात्र होइन, अब यो नेपालीको आन्दोलन हो है, बुझ्नु है, यो जेनजीको मात्र आन्दोलन होइन, यो नेपाली हरेक नेपालीको आन्दोलन हो। त्यही भएर उहाँ जहाँ जहाँ जुन जुन पोस्टमा जान्छ नि होइन, त्यो पोस्टहरूमा चाहिँ हामीले राम्रो राम्रो मान्छे पठाउने, जो एकदम काम गर्नु सक्छ, जो निस्वार्थ छ र देशको लागि मात्र, देशको हितको लागि मात्र सोच्छ, उनीहरूलाई मात्र पठाउने।
घुममा मेरो तामाङ साथीहरू छ, मैले उनीहरूसँग कन्भर्सेसन पनि गरेको छु। 100% यो नेपाली होइन, यो चाहिँ नरेन्द्र मोदीको पार्टी है बीजेपी, जसलाई भाजपा भन्छ, भाजपाबाट पैसा खाएर है, पैसा खाएर यो चाहिँ नेपाललाई फेरि नयाँ जो भारतको सुनोस्, भारतले जे सुकै भन्यो त्यही मानोस् भनेर त्यो खालको प्रधानमन्त्री ल्याउनको लागि यसले ठुलो लगानी गरेको छ। र यो सँगसँगै है यो नेपालको गद्दारको कुनै कुनै नेताहरू पनि मिलेको कुरो हामीले सुनिँदैछ। यो नेपाली होइन, पहिलो कुरो यसलाई बाँधेर लडाउनु पर्यो है, यसलाई बाँधेर जेलमा राख्नु पर्यो, आर्मीलाई जिम्मा दिनु पर्यो। जबसम्म यो देशमा प्रधानमन्त्री हुँदैन तबसम्म, अनि प्रधानमन्त्री भइसकेपछि यसलाई जेलमा लाउनु पर्यो जबसम्म नेपालमा चुनाव हुँदैन। छोड्ने होइन यसलाई। संसारको
ल हामीले गरेको होइन क्या, त्यो हामीलाई आउँदैन क्या। मैले त्यहाँ कतिजनालाई म ढुङ्गा हान्दा ढुङ्गा टिप्दै बाहिर फालिरहेको छु मैले। तपाईँको मेरो भिडियोहरू पनि देख्नुहुन्छ, मैले ढुङ्गा भाइ नगर प्लिज, यस्तो नगर, भोलि चाहिन्छ लाइसेन्सको त्यो के यातायात विभाग होइन, या त्यो हो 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 त्यहाँ यातायात विभागमा पुरा ढुङ्गा हानिरहेको रहेछ होइन। मैले भनेको भाइ यतिको त लाइसेन्स हाम्रो 4 वर्ष कुर्नु परेछ, तपाईँले भत्काइदियो भने अब अर्को 6 वर्ष 10 वर्ष लाग्छ, हामीलाई गाह्रो हुन्छ, नगरिदिनुहोस्। मैले हात जोड्दै जोड्दै भनेको छु होइन। सोच्नुहोस् त, अब यत्रो भत्केको चिजलाई बनाउनुलाई तपाईँ एक एक नेपाली नागरिकहरू जतिजना यहाँ हुनुहुन्छ हाम्रो जिम्मेवारी होइन। यसको सरसफाइ कसले गर्ने? अब हाम्रो जिम्मेवारी होइन, नेपाल सरकारले गर्छ? अँ होइन। चौचौको चौचौ खायो फाल्छ, पान थुक्छ, जहाँ पाइ त्यही गरेर मुत्छ। साँच्चीको हो त्यो आशीको तामाङ हो।
कुनै पनि शक्तिले यसलाई रिहा गर्न आग्रह गरे पनि रिहा गर्ने होइन, यसलाई बाँधेर लडाइहाल्नुपर्छ। यो नेपाली होइन है, यो इन्डियाको सिटिजन हो। यसको सरनेम गुरुङ हुँदैमा यसले नेपालको सिटिजन नभइकन भारतको सिटिजन लिएर नेपालमा यस्ता खालका हरकत गर्नु मिल्दैन। तुरुन्तै जेनजी टिमले है त्यो हामी नेपाली भन्ने संस्थालाई त्यसलाई आगै लगाइदिँदा नि हुन्छ। यो त्यसको संस्थापक सुदन गुरुङ भन्नेलाई पक्रेर नियन्त्रणमा लिइहाल्नु पर्यो, यसलाई चाहिँ पक्रिहाल्नु पर्यो है, यसलाई मारिहाल्नु हुँदैन, किनभने योसँग धेरै इन्फर्मेसनहरू छ। सम्पूर्णले सेयर गर्नुहोला, आफ्नो आफ्नो आइडीमा यो भिडियो पोस्ट गर्नुहोला। मैले हटाइसकेको छु, कपिराइट मैले हटाएको छु। यो भिडियो डाउनलोड गर्नु मिल्छ, डाउनलोड गर्दै आफ्नो आफ्नो फेसबुक, आफ्नो आफ्नो युट्युब, आफ्नो आफ्नो टिकटकबाट पोस्ट गर्नुहोला। सुदन गुरुङ भन्ने नेपाली होइन है, 100% है, 100% यो नेपाली होइन। सम्पूर्णले यो भिडियो सेयर गर्नुहोला, किनभने आज हाम्रो नेपालको ओरिजिनल जेनजीलाई यसले गुमराहमा पार्दैछ। जय नेपाल सम्पूर्णमा।
त्यसले साँच्चै यहाँ मुत्ने हो, यहाँ मुत्ने हो गरेर पनि ठिकै हो। त्यतिको अवेरनेस हुनु पऱ्यो नि त यार, हरेकजना नेपालीलाई त यहाँ पिसाब फेर्नु हुँदैन भनेर त एउटा हुनु पऱ्यो नि। बाहिर फाल्यो भने मेरै घर, नेपालीको दिमाग हेर्नु है, घरसम्म मेरो, घर बाहिर तेरो, कसरी हो यो? घर बाहिर पनि सबै हाम्रो हो, हाम्रो देश हो, त्यो पनि हाम्रो सफा गर्ने जिम्मेवारी हाम्रो हो, बनाउनु पर्ने जिम्मेवारी हाम्रो भनेर बुझ्नुपर्छ क्या हाम्रो नेपालीहरूले अब सबैजनाले। त्यही भएर म हजुरहरूलाई बिन्ती गरेँ, जतिजना यो आन्दोलनमा हुमिनु भयो, जतिजना तपाईँले दुःख गर्नुभयो, कुटाइ खानुभयो, के गर्नुभयो होला, हजुरहरूलाई मेरो विनम्र अनुरोध छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो चोक, टोल, छिमेक सबै सफा गरौँ र एउटा नयाँ नेपाल निर्माण गरौँ, एउटा नयाँ देश, हाम्रो सपनाको देश। हरेक विदेशले के भन्छ, नेपाल जस्तो राम्रो कुनै पनि देश छैन, त्यो इज्जतमा बसौँ। नेपाली भन्दाखेरि तपाईँको नागरिकता देखाउने शान होस्, ओहो यो त नेपालको रहेछ यार। अनि त्यो स्थिति बनाउनु तपाईँ हाम्रो जिम्मेवारी हो कि होइन? हो नि त होइन। त्यही भएर म हजुरलाई हम्बल रिक्वेस्ट छ, पोलिटिकल पार्टिजहरूलाई पनि रिक्वेस्ट छ होइन, तपाईँको यो बुढा नेताहरूलाई माथि।